सञ्चालन होला या नहोला, तर सञ्चालकले कानुनको इधर उधर प्रयोग गरेर अकुत लाभ उठाउन पाउँछन्। आउने दिनहरूमा उत्पादन सोचे जस्तो नभएको अवस्थामा कानुनको गलत प्रयोग गरी ठूलो रकम कमाउने चाहना भएका, सबै भन्दिनँ म, तर ठूलो एकदम कानुनको अनुचित प्रयोग गरी ठूलो रकम कमाउने चाहना भएका चाहिँ मानिसहरूलाई, हदबन्दीभन्दा बढी जमिन भएका व्यवसायीहरूले यसरी यही तरिका नअपनाउलान् भन्न चाहिँ सकिन्न। केहीले त यो प्रक्रिया गरिरहेकै पनि छन्। अहिले यो विवादमा चोलिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण पनि यही सट्टापट्टाको कानुन व्यवस्थाबाट सुरु भएको देखिन्छ। यो एउटा नीतिगत भ्रष्टाचारको उदाहरण, एकदम स्पष्ट उदाहरण हो। कानुनमा लेखिसक्यो, भइसक्यो, अब हामी केही गर्न सक्दैनौँ, तर एकदम नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण हो। जुन ठाउँमा जुन प्रयोजनका लागि जग्गा लिएको हो, त्यो काम सोही ठाउँमा नगरी अन्यत्रै गर्छु भनेर पुरानो जग्गा बेच्नु चाहिँ राज्यमाथिको ठगी हो, एकदम स्पष्ट ठगी हो। हामी यसमा स्पष्टै हुनुपर्छ। अनि पहिलो चरणमा गरिएको भूमि सम्बन्धी आठौँ संशोधनले लिक्विडेसनको बानामा पुगेका कम्पनीलाई सरकारको स्वीकृतिमा हदबन्दी छुटमा लिएको जमिन बिक्री गर्न छुट दिएको थियो त्यो आठौँ संशोधनमा चाहिँ। अहिले लिएर आइएको यो तेस्रो चरणको संशोधनमा चाहिँ हेर्नुहोस्, झन् दायरा विस्तार गरेर देखिन्छ। यो प्रावधान माथि उल्लेख गरेको जस्तो कम्पनी वा उद्योगहरूले हदबन्दी छुटमा लिएका भूमि बेच्ने एउटै उद्देश्य पुरा गर्ने रणनीतिक योजनाको हिस्सा हो। मैले अघि पनि भने, यसमा दुई मत छैन। यो चाहिँ दुई चरणमा बाँडिएको देखिन्छ। 12 ग लाई चाहिँ, 12 ग चाहिँ दोस्रो चरणको हो। अब 12 ग हेरौँ, यसमा यहाँ के, 12 ग को 3 हेरौँ। यसमा के भनिएको छ भने, नेपाल सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा बैंक वा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नको लागि खरिद गरेको दफा 7 बमोजिमको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकको लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को 12 ग 3 अनुसार अब सक्रिय रूपमा सञ्चालन भइरहेका कम्पनीहरूले यदि ऋण भुक्तानी गर्नुपर्ने अवस्था देखियो भने मन्त्रालयको स्वीकृतिमा एकपटकको लागि चाहिँ जमिन बिक्री गर्न सकिने भन्ने खालको व्यवस्था लिएर आएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।